भुजुङ हाइड्रो पावर कम्पनीले जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको पनि निकै धेरै दिन भइसकेको छ। यसर्थ यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने लगानीकर्ता साथीहरूको जिज्ञासा रहेको छ। यस्तै सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ पनि हिजो अन्तिम दिनसम्म एकदमै धेरै लगानीकर्ताहरूले भर्नुभएको छ र यो कम्पनीको आइपिओ पनि कति पर्यो, अब कहिलेसम्म यो कम्पनीको आइपिओ रिजल्ट आउला, यसमा पनि लगानीकर्ताहरूको जिज्ञासा रहेको छ। साथै आजदेखि एउटा नयाँ कम्पनी होटेल फरेस्ट कम्पनीले निष्कासन गरेको आइपिओमा आज पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ भने यस्तै बेलामा नयाँ नयाँ कम्पनीहरूको आइपिओ आइरहने बेलामा अब एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल ढिटोपत्र बोर्डमा भर्खरै मात्र निवेदन पेश गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यी चारवटा कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी सम्पूर्ण अपडेट पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न नेपाल ढिटोपत्र बोर्डमा निवेदन पेश गरेको एउटा नयाँ कम्पनीको बारेमा जानकारी। यो कम्पनी रहेको छ अन्नपूर्ण केबल कार कम्पनी लिमिटेड। कम्पनीले पहिले नै नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको थियो, तर कम्पनीको वित्तीय अवस्था कमजोर भएको कारणले गर्दा आइपिओ निष्कासनको लागि अनुमति रद्द भएको थियो र फाइनली फेरि पनि कम्पनीले आफ्नो वित्तीय अवस्थालाई सुधार गर्दै र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर सङ्ख्यालाई बढाएर अहिले फेरि पनि पुनः आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको छ। अन्नपूर्ण केबल कार कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले 43 करोड 40 लाख रुपियाँ बराबरको 43,40,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति माग गरेको छ, जसमा भाग्यमानी 4,34,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारण कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गर्न अनुमति माग गरेको हुँदा चाँडै नै आइपिओ निष्कासनको अनुमति पाउनेछ। सम्भवतः यो कम्पनीले अब आउने अर्को 2083 सालको पहिलो महिनासम्म आइपिओ निष्कासनको अनुमति पाउनेछ। अब कुरा गरौँ आजदेखि आइपिओ निष्कासन गरेको होटेल फरेस्ट कम्पनीको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले आज माघ 22 गतेदेखि माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै 23 करोड 20 लाख रुपियाँ बराबरको 23,20,000 किता सेयर जेनरल पब्लिकमा निष्कासन गरेको छ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा आज पहिलो दिनमै 7,17,794 जना लगानीकर्ताहरूले 82 करोड 59 लाख 15 हजार रुपियाँ बराबरको 82,59,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 33,20,000 किता सेयरभन्दा करिब 2.49 गुणाले बढी हुन आउँछ। यसरी आज पहिलो दिनमै मागभन्दा एकदमै धेरै आवेदन परेको छ। यसर्थ कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,32,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। कम्पनीको आइपिओ माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गरिएको हुँदा तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नुभएको छैन सबैजनाले भर्नुहोला। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 16 रुपियाँ 86 पैसा लसमा र प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाए पछाडि मात्र आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानल भिजिट गरी यो कम्पनीको फुल एनालाइसिस भिडियो हेर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ अर्को कम्पनी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा माघ 18 गतेदेखि माघ 21 गतेसम्म भर्न सकिने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्ममा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,43,100 रुपियाँ बराबरको 5,72,431 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् माघ 21 गतेसम्म कुल 25,53,871 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने उक्त लगानीकर्ताहरूले 2 अर्ब 91 करोड 54 लाख 98 हजार रुपियाँ बराबरको 2,91,54,980 किता सेयरको लागि माग।
गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 5,72,431 किता सेयरभन्दा करिब 50.93 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका 25 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 57,243 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने आइपिओ भर्ने एकजना मात्र 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 भन्दा बढीको लागि आवेदन दिने एकजना मात्र भाग्यमानी लगानीकर्ताले एक किता थप गरी 11 किता सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका 57,000 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुँदा झन्डै झन्डै 25 लाखको आसपासमै लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्दा इपिएस माइनस 31 पैसा र प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। अर्थात् कम्पनीको वित्तीय अवस्था भने त्यस्तो राम्रो छैन, तर थोरै मात्र लगानीकर्ताहरूले पाउने सेयर भएको हुँदा हामीले केही नाफाको आश गर्न सकिन्छ। कम्पनीको आइपिओ बाँडफाँड भने माघ 28 गतेदेखि फागुन 6 गतेको बिचमा हुनेछ। यदि यो कम्पनीको पनि आइपिओ बाँडफाँड भुजुङ हाइड्रो पावरको जस्तै ढिलो भयो भने चाहिँ त्योभन्दा पछाडि पनि जान सक्छ, अन्यथा कम्पनीको आइपिओ फागुनको पहिलो हप्ताभित्रमा बाँडफाँड भइसक्नेछ। अब भने कुरा गरौँ लगानीकर्ताहरूको बीचमा निकै चर्चा भइरहेको र लामो समयदेखि आइपिओ रिजल्ट नआएको कम्पनी भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ भने आज नै प्रि अलटमेन्ट सम्पन्न गरेर बाँडफाँड गर्ने कुरा थियो, तर आज कम्पनीको प्रि अलटमेन्ट सम्पन्न हुन सकेको छैन। यसरी कम्पनीको आइपिओ बाँडफाँड गर्ने समय केही ढिलाइ भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणमा करिब 8,30,000 किता सेयर जेनरल पब्लिकमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा लगानीकर्ताहरूले माघ 12 गतेदेखि माघ 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको यो कम्पनीको आइपिओमा अन्तिम दिन माघ 15 गतेसम्ममा कुल 26,65,174 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन यो वर्षकै सबैभन्दा धेरै सङ्ख्या रहेको छ आइपिओ भर्ने। भने यस कम्पनीको आइपिओमा 3 अर्ब 7 करोड 84 लाख 82 हजार रुपियाँ बराबरको 3 करोड 7 लाख 84 हजार 820 किता सेयरको माग भएको थियो, जुन कम्पनीले निष्कासन गरेको 8,30,000 किता सेयरभन्दा करिब 37.09 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ भने कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 83,000 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका 25.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। अब यो कम्पनीको आइपिओ भोलि प्रि अलटमेन्ट गर्ने कुरा गरेको छ। यदि भोलि प्रि अलटमेन्ट सम्पन्न हुन सफल भएको खण्डमा यो कम्पनीको आइपिओ भने आउने सोमबार बाँडफाँड हुनेछ, तर त्यो पनि अहिलेसम्म कन्फर्म भने भएको छैन। क्यापिटलले पनि राम्रो इन्फर्मेसनहरू दिइरहेको छैन। आज नै प्रि अलटमेन्ट गर्न पर्ने, तर आज पनि गरेन, अब भोलिसम्म गर्नु सक्छ। यदि भोलि प्रि अलटमेन्ट सम्पन्न भएको खण्डमा चाहिँ हामीले सोमबार यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। यो त भयो भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।